सडक विभागको पुल महाशाखाले नारायणघाट मुगलिन सडक खण्डका पुलको क्षमता विस्तार गर्ने भएको छ। 2 लेन चौडाइ सडकका पुल मध्यम स्तरका छन्। सडकको तुलनामा पुल सानो हुँदा हुन सक्ने दुर्घटनाको जोखिम न्यूनीकरण गर्न क्षमता विस्तार गर्न लागि हो। यसका लागि नारायणघाट मुगलिन खण्डका 14वटा पुलको क्षमता विस्तार गर्नुपर्ने हुन्छ। पुल विस्तार गर्ने विषयमा महाशाखाले अध्ययन गरिरहेको छ। विश्व बैंकको ऋण सहयोगमा मध्यम स्तरको नारायणघाट मुगलिन सडक एसियाली मापदण्ड अनुसार विस्तार गरिएको छ। 2075 जेठमा सडक 2 लेनमा विस्तार भइसकेको छ। 36 किलोमिटर यो सडक खण्डमा 18वटा पुल पर्दछन्। 4वटा पुल ठेक्का लागेर निर्माणको चरणमा रहेका छन्, तर बाँकी 14वटा पुलको भने निर्माण प्रक्रिया अझै अघि बढ्न सकेको छैन। दोहोरो सवारी आवागमन गर्न सक्ने क्षमताकै भए पनि सडकको स्तरभन्दा पुल न्यून क्षमताका भएकोले विस्तार गर्न तयारी गरिएको हो। यी पुललाई कसरी बढाउने भन्ने विषयमा महाशाखा र विश्व बैंकका प्रतिनिधिले स्थलगत अध्ययन गरिरहेका छन्। स्थलगत अध्ययनमा अन्तर्राष्ट्रिय परामर्शदाताको सहयोग, भत्काएर नयाँ बनाउने र पुरानै पुललाई विस्तार गर्ने जस्ता विकल्पका बारेमा छलफल भइरहेको छ। विश्व बैंकको 2 अर्ब 90 करोड सहुलियत ऋणमा मध्यम सडकलाई लेन विस्तार गरिएको हो। यो सडकमा पुल बनाउन आवश्यक रकम पनि विश्व बैंकले नै ऋण उपलब्ध गराउनेछ। सडक निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको भए पनि पुल नहुँदा सवारी आवागमनमा अहिले पुरानो र साँघुरो पुलका कारण केही असहजता भएको छ। 2036 सालमा बनेको यो सडकमा पुल जीर्ण भएको र नयाँ सडक बनेपछि पुल पनि स्तर वृद्धि गर्नुपर्ने अवस्था रहेको छ।